हाम्रो देशमा दिदी अहिले बिरामी हुनुहुन्छ, उहाँले बसमा हिँड्दाखेरि मान्छेले सुनोस् कि नसुनोस्, ट्याक्स छ भने चाहिँ उनले के गर्नुहुन्थ्यो, दिइ नै हाल्नुहुन्थ्यो। त्यो एउटा कर्तव्य एउटा पुरा गरेको हो त्यो उहाँले है। यसै कारणले आज तर हामीले मौका पर्दा पनि उसलाई चेतावनी दिएनौँ अनि उसले नरकमा ऊ जानु पर्यो भने चाहिँ त्यसको आत्माको लेखा चाहिँ, रगतको लेखा चाहिँ तिमीबाट म लिनेछु भनेर यहाँ भनेको छ। त्यसै कारणले आज पाप क्षमा पाउनु अथवा उद्धार मुक्ति पाउनु संसारमा अरू कसैबाट पनि छैन, केवल सृष्टिकर्ता परमेश्वरले मात्रै यो के गर्नु सक्नुहुन्छ, पाप क्षमाबाट मुक्त गर्नुहुन्छ अथवा मुक्ति दिनुहुन्छ हामीलाई।
परमेश्वरबाट
यो चाहिँ ठुलो कुरा हो। त्यस कारणले परमेश्वरको यो अनुग्रह हो। अनि यो अनुग्रहबाट यो मुक्ति पाएको चाहिँ हामीले आफ्नो धर्म कर्म दान दक्षिणा पार्टी पौवाबाट हामीले गरेको भक्तिले यो दान पाएको होइन अरे। यो चाहिँ परमेश्वरबाट तपाईँ र मैले उहाँको अनुग्रहबाट मुक्ति पाएको चाहिँ परमेश्वरको दान अरे। कसैलाई कुनै कुराबाट हामीले कसैलाई मन अथवा चित्त दुखाएको छ भने नि तपाईँको मनमा शान्ति पटक्कै हुँदै हुँदैन, शान्ति हुँदै हुँदैन। जबसम्म उसलाई तपाईँले क्षमा माग्नुहुन्न, उसलाई माफी माग्नुहुन्न अथवा उसलाई तपाईँले बताउनुहुन्न, तबसम्म तपाईँको मनमा शान्ति आउँदैन हो। तर तपाईँको जीवनमा गल्ती गरेको कुरालाई महसुस गर्नुहुन्छ, मानिलिनुहुन्छ, उसलाई क्षमा माग्नुहुन्छ, त्यतिखेर तपाईँले शान्ति पाउनुहुन्छ हो। यो कुरा त्यो चाहिँ नयाँ जीवनको चालचलनको एउटा स्वभाव हो है। आज तपाईँहरूको जीवनमा यो कुरा आउनुपर्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले बप्तिस्मा लिनुको लागि चाहिँ तपाईँहरूको जीवनमा यो आएको हुनुपर्छ, यस्तो किसिमको अनुभव हुनुपर्छ। यस्तो किसिमको अनुभव हुँदैछ भाइ बहिनीहरू, तपाईँको ग्रहण गरेको दिनदेखि जोस आउँदैछ, प्रभुको सेवा गरौँ गरौँ लाग्दैछ, लाग्दैछ हो।
जाँदैछ।
यो चाहिँ के हो, भित्री आत्मा चाहिँ जन्मेको त्यो चाहिँ अब बढ्दैछ बढ्दैछ, नयाँ हुँदै आउँदैछ अरे के। अनि त्यो बाहिरीको त्यो बाहिरी मनुष्य चाहिँ त्यो चाहिँ बाहिरको चालचलन स्वभावहरू चाहिँ नष्ट हुँदै जाँदैछ। अब आज चाहिँ के हो, त्यो बाहिरको चालचलन पुरा नष्ट गर्नुको लागि के गर्नुपर्छ, पानीमा डुब्नुपर्छ अथवा गाड्नुपर्छ पुरानो स्वभावहरू। अब ममा केही छैन भनेर पर्फेक्ट एकदम निष्कलङ्क है। आउनुहोस् त, फाइदाको लागि कतिले चाहिँ लिँदो रहेछ, फाइदा हामीले पाउँदैन।
अनि आफ्नो त्यहाँ।
बप्तिस्मा लिएर फाइदा केही पनि पाउँदैन। फाइदा चाहिँ के पाउँछ?
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
आज यो समय प्रभुले ठहराउनु भयो। यसरी आफ्नै मण्डलीमा आफ्नो मण्डलीको भारहरू यसरी सबै उठाउँदै जानुपर्छ, सेवा गर्दै जानुपर्छ, तयारी पनि हुनुपर्छ। त्यस कारणले आज यो सेवा यसरी डौलुस मण्डलीले राखेको, त्यस कारणले उहाँहरूको सेवामा हामी पनि सहभागी हुन पायौँ। र अब बप्तिस्मा लिने हामी योग्यका छौँ छैनौँ त्यो कुरा हामी थोरै समय हेर्छौँ अनि हामी के हुन्छौँ, बप्तिस्मा लिनुको लागि तयारी। आउनुहोस् त मर्कुसको किताब 16 अध्यायमा आउनुहोस्। मर्कुसको किताब 16 अध्याय, मर्कुसको किताब 16 अध्यायको 15 र 16 पद हामी पढ्नेछौँ। मर्कुसको किताब 15 अध्यायको 15 र 16 पद सबैले खोल्नुहोस् ल। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। सहायताको निम्ति हामी प्रार्थना गर्छौँ। दयालु जिउँदो परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद चढाउँछौँ। प्रभुजी, तपाईँ प्रभुले हामीलाई आज सुन्दर समय दिनुभयो। प्रभु, तपाईँ प्रभुले फेरि पनि डौलुस मण्डलीमा तपाईँ प्रभुले यसरी ब्याप्टिजमको यो सेवा समय यो राख्नुभएको कारण यसरी आज प्रभु विशेष गरिकन 5 जना छ प्रभु, 2 जना छोरी 3 जना छोराहरू छन्।
प्रभु, अब यहाँहरूले यसरी प्रभुको आज्ञालाई, वचनलाई हे प्रभु मानिकन आज्ञाकारी हुनको लागि तपाईँले यहाँसम्म ल्याउनु भयो, धन्यवाद छ प्रभु। त यहाँनिर हामीले मर्कूसको किताब 16 अध्यायको 15 र 16 पदमा पढेका छौँ। अनि यहाँनिर पहिलो कुरा चाहिँ 15 पदमा लेखिएको कुरा के छ भन्दाखेरि, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ, हरेक प्राणीलाई सुसमाचार प्रचार गर। यसै कारणले परमेश्वरको वचनले भन्छ, यहाँनिर उहाँले भनेपछि प्रभु यीशु मसीहले संसारमा भएका अथवा आफ्नो चेलाहरूलाई यो कुरा भन्नुभयो, जाओ तिमीहरू हरेक प्राणीलाई सुसमाचार प्रचार गर भन्नुभयो। त्यस कारणले गर्दाखेरि आज पहिलो कुरा त आज तपाईँ हामीले पाएको शान्ति, आनन्द, उद्धार, मुक्ति, निश्चय, अनन्त जीवन, यो कुरा पाउनको लागि तपाईँ हामीले के गर्नु परेको छ? सुसमाचार अथवा प्रभुको वचनहरूलाई प्रचार प्रसार गर्नुपर्छ नै। त्यसै कारणले गर्दाखेरि आज उहाँले हामीलाई हुकुम दिनुभएको छ। कसले? परमेश्वरले तपाईँ हामीलाई हुकुम दिनुभएको छ। त्यस कारणले हामीलाई सुसमाचार प्रचार नगर्न दबाब दिन भनोस्, तर प्रभुको वचन के भन्छ? यति छिटो प्रभुको वचन प्रचारिन्छ अरे। त्यो चाहिँ भजन सङ्ग्रहको किताबमा आउनुहोस् त, भजन सङ्ग्रह 100, यति छिटो परमेश्वरको वचन बढेर फैलेर जान्छ अरे। भजन सङ्ग्रहको किताब 100 पक्नुहोस् है, 145, 147को 15 पद रहेछ, पढिदिनुहोस् ल। भजन सङ्ग्रह 147को 15 पद
उहाँले पृथ्वीमा आफ्नो आज्ञा पठाउनुहुन्छ।
पठाउनुहुन्छ।
उहाँको वचन अत्यन्तै छिटो दगुर्छ।
त्यस कारणले पृथ्वीमा हामीलाई आज्ञा गरेर पठाउनुहुन्छ अरे, तर उहाँको वचनहरू यति छिटो फैलिन्छ। पुरानो बाइबलमा चाहिँ फैलिन्छ भनेर लेखेको छ, तर यहाँ चाहिँ करेक्सनमा चाहिँ यति छिटो परमेश्वरको वचन दगुर्छ अरे भनेको परमेश्वरको वचन यति छिटो फैलिन्छ अथवा यति छिटो मान्छे कहाँ पुग्छ भनेर लेखिएको कुरा छ। त्यसै कारणले आज परमेश्वरको वचन संसारमा हामीलाई दबाउनको लागि, सुसमाचार प्रचार गर्न नदिनको लागि आज लागि परे तापनि परमेश्वरको वचन चाहिँ यति छिटो फैलेर जान्छ भनेर लेखिएको छ। अनि त्यो कुरा चाहिँ प्रेरितको किताबमा आउनुहोस् त। प्रेरितको किताबमा आज मानिसहरूले अथवा हामीलाई दबाब देला, नबोल्नु भन्ला, अनि हामीलाई के गर्ला, तर त्यहाँनिर भन्छ हामीले परमेश्वरको वचन बोलेनौँ भने यो ढुङ्गा पनि बोल्छ भनेर भन्छ। त अनि पहिला चाहिँ के भन्छ, परमेश्वरको कुरा हामीले मान्नु कि मानिसहरूको कुरा मान्नु भनेर भन्छ। प्रेरितको किताबमा आउनुहोस् त, त्यो चाहिँ कतिमा छ भन्दाखेरि कति अरे भाइ?
चार अध्याय,
4 अध्यायको
4 अध्यायको 18-19।
4 अध्याय लु पढिदिनुहोस् त भाइ।
अनि तिनीहरूले उनीहरूलाई बोलाए र येशूको नाममा पटक्कै कुरा नगर्नु,
बोलाए, येशूको नाममा चाहिँ पटक्कै कुरा नगर्नु, न त शिक्षा नै दिनु भनी उनीहरूलाई हुकुम दिए।
न त शिक्षा नै दिनु भनी उनीहरूलाई हुकुम दिए। तर पत्रुस र यूहन्नाले जवाब दिँदै तिनीहरूलाई भने,
पत्रुस र यूहन्नाले तिनीहरूलाई जवाब दिँदै भने,
परमेश्वरको भन्दा तपाईँहरूको कुरा बढ्ता गरी सुन्नु चाहिँ के परमेश्वरको दृष्टिमा उचित छ र?
के उचित छ र? अनि तपाईँहरू नै न्याय गर्नुहोस्।
तपाईँहरू नै न्याय गर्नुहोस्। किनभने जुन कुरा हामीले देखेका र सुनेका छौँ तिनको विषयमा हामी नबोली सक्दै सक्दैनौँ।
सुनेका छौँ। लु हेर्नुहोस् त, यहाँ माथि भन्दैछ, माथि के भन्छ 17 पद पढिदिनुहोस् त अब, त्यसैको 17 पद।
तर यो कुरा मानिसहरूको बीचमा अरू बढ्ता
तर यो कुरा मानिसहरूको बिचमा अरू बढ्ता नफैलियोस्
नफैलियो।
नफैलियोस् भनेर हामी तिनीहरूलाई कडासँग धम्काउँ र अब उसो तिनीहरूले यस नाममा कुनै मानिससँग कुरा नगरून्।
भनेर हामी तिनीहरूलाई कडासँग धम्काउँ र अब उसो तिनीहरूले यस नाममा कुनै मानिससँग, त्यहाँनिर भन्छ एकदम त्यहाँ शासकहरूले पत्रुस यूहन्नालाई धम्काउँछ, तिमीहरूले अबदेखि यो येशूको नाम पटक्कै नलिनु, न त शिक्षा नै दिनु, भनेर तिनीहरूलाई एकदम धम्काएर हुकुम दियो भन्छ शासकहरूले। तर भन्छ उनीहरूले परमेश्वरको, तिमीहरूको कुरा सुन्नु कि परमेश्वरको कुरा सुन्नु उचित छ भनेर यहाँनिर भन्छ। यसको मतलब अनि त्यहाँदेखि हामीले जे जानेको छौँ, सुनेको छौँ, त्यो कुराको विषयमा नबोलिकन नसुनिकन भन्न नबोलिकन सक्दै सक्दैनौँ भनेर के भन्छ पत्रुस यूहन्नाले भन्छ। हेर्नुहोस् त, त्यस कारण संसारको मान्छे लागि परोस्। आज चाइनामा हेर्नुहोस् त, चाइनामा हामीले सुन्छौँ खबरहरूमा, हाम्रो एकजना अब्राहम र सारा भन्ने साँच्चीकै हाम्रै झुन्डमा हामी जस्तै विश्वास गरेका चाइनाको एकजना सारा अनि अब्राहम भन्ने दुईजना छन्। उनीहरू थोरै छन् अरे, तर उनीहरूले बाहिरको मान्छेले चाल पाउँछ भनेर उनीहरूको घर मुनि अन्डरग्राउन्डमा हामीले सेवा गर्छौँ भनेर गवाई दिएको थियो। त्यस कारणले गर्दाखेरि यति साह्रो दबाउँछ, तर त्यहीँनिर प्रभुको काम के हुन्छ, भित्रभित्र बढिराखेको हुन्छ, फैलिराखेको हुन्छ हो। त्यसै कारणले मान्छेले आज सारा संसार लागि परे तापनि परमेश्वरको काम रोकेर रोकिँदैन, यो कुरा छ। त्यो तर तपाईँ र मेरो चाहिँ जिम्मा के हो? तपाईँ र मेरो चाहिँ जिम्मा मान्छेले सुनुन् नसुनुन् के हो, बताउन भन्नु चाहिँ छाड्नु हुँदैन भन्छ। इजिकेलको किताबमा आउनुहोस् त, भन्नु सुनाउनु छाड्नु चाहिँ हुँदैन अरे। इजिकेलको किताब 2 अध्याय, इजिकेलको किताब 2 अध्याय, 2 अध्यायको पक्नुहोस् है, 2 अध्यायको 7 पद।
अनि तिनीहरूले चाहे सुनुन् चाहे सुन्न छोडुन्, तिमीले मेरा वचनहरू तिनीहरूलाई भन्नु, किनकि तिनीहरू विद्रोही हुन्।
चाहे सुनुन् सुन्न छोडुन्, तिमीले मेरो वचनहरू भन्नु। त्यस कारणले यहाँ परमेश्वरको वचनले के भन्दैछ है, परमेश्वरको वचन चाहिँ चाहे उनीहरूले सुनुन् नसुनुन्, तर तपाईँ र मैले चाहिँ वचन सुनाउनु छोड्नु हुँदैन अरे। त्यो चाहिँ तपाईँ र मलाई हरेकलाई परमेश्वरले के गरेको छ, जिम्मा दिएको छ, ड्युटी तपाईँ र मैले के गर्नु परेको छ, पुरा गर्नु परेको छ। एक दिन कुनै विश्वासी अथवा अविश्वासी यहाँ सँगै हिँड्दै गरेको छ, तर ऊ अविश्वासी छ, म चाहिँ विश्वासी छु भनेर थाहा भयो भने उसलाई हामीले भन्ने सकेन भने पनि एउटा प्रचार ट्याक्स दियो भने पनि त्यो चाहिँ ड्युटी पुरा हुन्छ भन्छ। तर एक दिन चाहिँ उसले चाहिँ हरेक मान्छेको विश्वासीको अविश्वासीको परमेश्वरको सामु न्याय हुन्छ। न्याय हुँदाखेरि उसले गवाही दिन्छ अनि मैले सुन्न पाइनँ भनेर उसले भन्नु पाउँदैन। हामीले आफ्नो कर्तव्य पुरा गरेका छौँ भने। त्यसै कारणले तपाईँ र मैले चाहिँ परमेश्वरको वचन सुनाउनु छाड्नु हुँदैन, उनीहरूले सुनुन् नसुनुन् अरे है, यहाँनिर त्यही कुरा भन्छ। त्यस कारणले तर एक दिन उसले फल्ना ठाउँ तिमीले वचन सुनेका थियौ, तर तिमीले विश्वास गरेनौ भने त्यतिखेर उसले परमेश्वरको सामु उसले बाइन्ड दिन्छ अनि उसको भाग चाहिँ दाहिने कि देब्रे अथवा नरक कि आगोको भट्टी, यही कुरा हुन्छ। त्यस कारणले हरेक मान्छेको तपाईँ र मेरो न्याय हुन्छ। परमेश्वरको सामु न्याय हुँदाखेरि चाहिँ आज तपाईँ र मैले ड्युटी कर्तव्य पुरा गरेको छौँ भने त्यसको रगतको लेखा चाहिँ म तिमीबाट लिन्न भन्छ। त्यहीँनिर अलिक तलतिर आउनुहोस् त, 3 अध्याय, 3 अध्यायको 19, 3 अध्यायको 20 पद।
अनि जब कुनै धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्कन्छ
फर्कन्छ,
र अधर्म गर्दछ, अनि म उसको सामु एउटा ठेस लाग्ने कुरा राखिदिन्छु, ऊ मर्नेछ।
अधर्म गर्दछ, राखिदिन्छु, ऊ मर्नेछ,
तिमीले उसलाई चेतावनी नदिएका हुनाले ऊ आफ्नो पापमा मर्नेछ।
नदिएका हुनाले मर्नेछ,
अनि जुन धार्मिकता उसले गरेको छ त्यस धार्मिकताको सम्झना गरिने छैन, तर उसको रगतको लेखा म तिम्रो हातबाट लिनेछु।
गरेको छ, गरिने छैन। भन्नुहोस् त, हामी कति साह्रो डरलाग्दो कुरा है। यो चाहिँ के अरे भन्दाखेरि एउटा ऊ अविश्वासी मान्छे अनि उसलाई हामीले परमेश्वरको वचन सुनाउँदा अथवा चेतावनी हामीले मौका पर्दा पनि दिएको छैनौँ भने त्यसको आत्मा चाहिँ नरकमा जाँदाखेरि त्यसको लेखा चाहिँ परमेश्वरले तपाईँ र मबाट लिनुहुन्छ भन्छ। भनेपछि तपाईँ र मैले गर्नुपर्ने कर्तव्य हामीले के गर्नुपर्छ, सकि नसकी गर्नुपर्छ यो कुरा। अनि के अरे हाम्रो देशमा दिदी अहिले बिरामी हुनुहुन्छ, उहाँले बसमा हिँड्दाखेरि मान्छेले सुनोस् कि नसुनोस्, ट्याक्स छ भने चाहिँ उनले के गर्नुहुन्थ्यो, दिइ नै हाल्नुहुन्थ्यो। त्यो एउटा कर्तव्य एउटा पुरा गरेको हो त्यो उहाँले है। यसै कारणले आज तर हामीले मौका पर्दा पनि उसलाई चेतावनी दिएनौँ अनि उसले नरकमा ऊ जानु पर्यो भने चाहिँ त्यसको आत्माको लेखा चाहिँ, रगतको लेखा चाहिँ तिमीबाट म लिनेछु भनेर यहाँ भनेको छ। त्यसै कारणले आज तपाईँ र मैले के गर्नुपर्दछ, परमेश्वरको वचन चाहे सुनुन् नसुनुन्, आज हामीले प्रचार प्रसार गर्नु हामीले के गर्नु हुँदैन, छोड्नु चाहिँ हुँदैन। यसै कारणले गर्दाखेरि आज परमेश्वरको वचन सारा संसारका मान्छेले लागि परेर दबाउनु खोजुन्, दबाबमा राख्नु खोजुन्, तर परमेश्वरको वचन रोकेर रोकिँदैन यो कुरा है। यसै कारणले गर्दा जब हामीले विश्वास गर्छौँ, विश्वास गरिसकेपछि चाहिँ तपाईँ र मैले परमेश्वरको वचन सुन्छौँ, सुनेपछि चाहिँ हामीले विश्वास गर्छौँ, विश्वास गरेपछि नै हामीले मुक्ति पाउँछ अथवा पापबाट छुटकारा पाउँछ। तर जस्तै हामीले वचनै प्रचार प्रसार गरेनौँ, मानिलिनुहोस्, जस्तै हाम्रो भाइ बहिनीहरूले आज बप्तिस्मा लिनुहुँदैछ, यहाँलाई परमेश्वरको वचन कसैले नसुनाइकन कसरी उहाँले विश्वास गर्नुभयो त? कसैले न कसैले उहाँलाई परमेश्वरको वचन सुनाउनु भयो, सुनाएपछि उहाँले विश्वास गर्नुभयो, विश्वास गरिसकेपछि पाप क्षमा पाएपछि चाहिँ उहाँहरूले मुक्ति पाउनुभयो। मुक्ति हो, मुक्ति पाइसकेपछि चाहिँ परमेश्वरको वचनले अघि मर्कुस 6 अध्यायको 15-16 पदमा चाहिँ अनि पापबाट विश्वास गरिसकेपछि चाहिँ हामी के हो, ब्याप्टिजम अथवा बप्तिस्माको सेवा हामीले कार्य पुरा गर्नुपर्छ। पहिलो कुरा आउनुहोस् त, एफिसी 2 अध्यायको 8 पद पढिदिनुहोस् त। विश्वास गरिसकेपछि परमेश्वरको अनुग्रह भयो अरे अनि हामीले मुक्ति पायो भन्छ। एफिसी 2:8 पद।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ,
विश्वासद्वारा अनुग्रहद्वारा मुक्ति पाएका छौ,
अनि यो तिमीहरू आफैबाटको होइन,
यो चाहिँ तिमीहरूबाट आफैबाटको होइन।
यो परमेश्वरको दान हो।
त्यस कारणले यो कस्तो अचम्मको कुरा छ क्या। विश्वास चाहिँ हामीले गऱ्यौँ, अब विश्वास गरेपछि चाहिँ परमेश्वरको अनुग्रह भयो अरे हामीलाई। जस्तै अब कुनै कुरा अब हामीलाई विश्वासै लागेन, कोही मान्छे अथवा कुनै चिजको लागि विश्वासै लागेन भने चाहिँ हामीले अथवा खरिद गर्नु अथवा त्यो कुरा मानिलिन हामी सक्दैनौँ, विश्वासै लागेन भने। तर विश्वास लागेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ के भयो अरे, अनुग्रह भयो अरे। त्यो चाहिँ के भयो भन्दाखेरि अनुग्रह भनेको चाहिँ परमेश्वरबाट हुन सक्ने कुराहरू आज उहाँद्वारा हामीले के पायौँ, मुक्ति पायौँ। अनुग्रह भन्ने शब्द, अरू यो अनुग्रह भन्ने शब्दको धेरै कुराहरू अर्थ लाग्छ। कसैले गर्नु नसक्ने कुरा चाहिँ अनुग्रह गर्नुभयो अरे परमेश्वरले। संसारमा कसै मान्छेले केहीले गर्नु नसक्ने कुरा चाहिँ परमेश्वरले अनुग्रह गर्नुभयो अरे, त्यो दया देखाउनु भयो तपाईँ र मलाई। त्यस कारणले अनुग्रहबाट चाहिँ तपाईँ र मैले के पाएका छौँ, मुक्ति पाएका छौँ। हो, अनुग्रह भन्ने शब्द चाहिँ त्यो हो। यसै कारणले गर्दाखेरि आज के अरे यो परमेश्वरबाट पाप क्षमा पाउनु अथवा उद्धार मुक्ति पाउनु संसारमा अरू कसैबाट पनि छैन, केवल सृष्टिकर्ता परमेश्वरले मात्रै यो के गर्नु सक्नुहुन्छ, पाप क्षमाबाट मुक्त गर्नुहुन्छ अथवा मुक्ति दिनुहुन्छ हामीलाई। यो चाहिँ ठुलो कुरा हो। त्यस कारणले परमेश्वरको यो अनुग्रह हो। अनि यो अनुग्रहबाट यो मुक्ति पाएको चाहिँ हामीले आफ्नो धर्म कर्म दान दक्षिणा पार्टी पौवाबाट हामीले गरेको भक्तिले यो दान पाएको होइन अरे। यो चाहिँ परमेश्वरबाट तपाईँले मैले उहाँको अनुग्रहबाट मुक्ति पाएको चाहिँ परमेश्वरको दान अरे। त्यस कारणले हामीलाई परमेश्वरले दान दिनुभयो यो कुरा है। यसै कारणले गर्दाखेरि आज तपाईँले मैले के पाएका छौँ, परमेश्वरको अनुग्रह अथवा दयाबाट हामीले के पाएका छौँ, मुक्ति पाएका छौँ। अब त्यसै कारणले मर्कुस 16 अध्यायको 16 पद अब पढिदिनुहोस् त। विश्वासपछि मुक्ति भएपछि अब बप्तिस्माको कुराहरू त्यहाँनिर अनि चाहिँ आउँछ।
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ,
जसले विश्वास गर्छ बप्तिस्मा लिन्छ, उसले मुक्ति पाउँछ अथवा सबै कुराबाट छुटकारा पाउँछ,
तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
गर्दैन त्यो दोषी ठहरिनेछ। हेर्नुहोस् त, विश्वास गरेपछि परमेश्वरको अनुग्रह भयो, हामीले मुक्ति पायौँ। मुक्ति पाएपछि सकेपछि चाहिँ अब तपाईँले मैले तेस्रो कदम अथवा चौथो कदम यो के पनि ब्याप्टिजम पनि लिनु पर्दो रहेछ भनेर यो कुरा यहाँनिर जनाउँछ। यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले परमेश्वरलाई है विश्वास गऱ्यौँ। विश्वास मात्रै गरेर काफी छैन, तर तपाईँ र मेरो जीवनमा आज बप्तिस्मा लिने योग्यको जीवन चाहिँ छ कि छैन, अब तपाईँ र मैले के गर्नुपर्छ, तपाईँहरूले जाँच्नुपर्छ। आफूलाई म ब्याप्टिजम लिनु तयार छु छुइनँ भनेर अब तपाईँहरूले के गर्नुपर्छ, जाँच्नुपर्छ। हेर्नुहोस् है, अब तपाईँले विश्वास त गर्नुभयो, तपाईँको जीवनमा परिवर्तन आयो कि आएन, यो सबभन्दा ठुलो कुरा चाहिँ यो छ है। यूहन्ना सुसमाचार 3 अध्यायको 3 पद आउनुहोस् त, 3 देखि 6 पदसम्म पढौँ, 7 पदसम्म पढौँ त। त्यहाँनिर विश्वास गरिसकेपछि चाहिँ तपाईँ र मेरो जीवन नयाँ जीवन पाएको अनुभवमा हामी के गर्नुपर्छ, जानुपर्छ।
येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने
भन्नुभयो, भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने
उसले परमेश्वरको राज्य देख्न सक्दैन।
सक्दैन
निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ?
भने कसरी जन्मन सक्छ?
के ऊ आफ्नी आमाको गर्भमा दोस्रो चोटि पसेर जन्मन सक्छ र?
दोस्रोपट्टि पसेर जन्मन सक्छ र?
येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु,
येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु,
कोही मानिस पानी र आत्माबाट जन्मेन भने
कोही मानिस पानी र आत्माबाट जन्मेन भने
ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
सक्दैन।
शरीरबाट जन्मिएको चाहिँ शरीर हो
शरीरबाट जन्मेको शरीर हो,
र आत्माबाट जन्मिएको चाहिँ आत्मा हो।
आत्माबाट जन्मेको चाहिँ आत्मा हो। अब 7 पद
तिमीहरूले नयाँ गरी जन्मनै पर्छ भनी मैले तिमीलाई भनेकोमा तिमी अचम्म नमान।
भनेकोमा यहाँनिर भन्छ है, विश्वास त गर्यो अरे, तर तपाईँ र मेरो जीवनमा नयाँ जन्मको अनुभव भएको छ कि छैन, त्यो कुरा चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, आफूलाई जाँच्नुपर्छ अनि जान्नुपर्छ। एउटा निकोदेमस भन्ने मान्छे, अनि फर्सीहरूमा निकोदेमस नाम भएको एकजना मान्छे, अनि यो चाहिँ यहुदीहरूको शासक ठुलो मान्छे है। अनि यो मान्छेले चाहिँ परमेश्वरप्रतिको आस्था राखेको मान्छे रहेछ। अनि त्यहाँदेखि अब अनि प्रभुलाई त थाहा भयो। अनि थाहा भएपछि 3 पदमा के भन्छ भने येशूले जवाब तिनीलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन भनेर यो निकोदेमसमा भन्ने मान्छेलाई प्रभु येशू मसीहले यो कुरा भनिदिनु भयो कि योभन्दा त अब छक्कै पऱ्यो। त्यस कारणले संसारको मान्छेले परमेश्वरको कुराहरू बुझ्दैन। यो त ठुलो शासक मान्छे हो नि त, निकोदेमस भन्ने एउटा के अरे यहुदीहरूको अथवा ठुलो शासक मान्छे हो नि त। तर यो मान्छेले कुरा बुझेन। होइन, मान्छे बुढो भएर पनि कसरी आमाको गर्भमा अथवा पेटमा गएर दोस्रोचोटि जन्मिनु सक्छ भनेर यो मान्छेले भन्दैछ हो। त्यस कारणले परमेश्वरको कुराहरू अनि प्रभुलाई नपाएको मान्छेले बुझ्न गाह्रो हुन्छ। अनि यो मान्छेले बुझेन। अनि प्रभुले के भन्नुभयो भने, त्यो चाहिँ के भन्नुभयो भने 5 पदमा येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन भनेर यहाँ भन्नुभयो। अनि त्यहाँदेखि 6 पदमा भन्नुभयो, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। अब मानिलिउँ हाम्रो भाइ, 3जना भाइहरू अनि 2जना बहिनीहरू शरीरबाट पहिल्यै जन्मिसक्नुभयो, तर आत्माबाट उहाँहरू के गर्नुभएको छ, जन्मिसक्नु भएको छ। दुईटा जन्म भयो उहाँहरू, शरीरबाट जन्मिनु भयो अनि अर्को कुरा चाहिँ आत्माबाट जन्मिनु भयो। त्यसै कारणले आत्माबाट जन्मेको दिन समयहरू तपाईँहरूलाई थाहा छ? कहिले प्रभुलाई विश्वास गर्नुभयो तपाईँहरूलाई थाहा छ भाइ? थाहा छ? ग्रहण गरेको दिन थाहा छ? जुन दिन प्रभुलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, त्यो दिन चाहिँ तपाईँहरूको के भयो? आत्मामा जन्म भयो अथवा परमेश्वरको घरानामा तपाईँहरू के हुनुभयो? जन्मिनुभयो। त्यसै कारणले अनि यो निकोदेमस मान्छेलाई परमेश्वरले त्यहाँनिर के भन्छन्, हेर है, शरीरबाट जन्मेको चाहिँ शरीर हो, आत्माबाट जन्मेको चाहिँ आत्मा हो भन्नुभयो। अब म तिमीहरूलाई भन्दछु, तिमीहरू नयाँ गरी जन्मिनुपर्छ भनेकोमा तिमीहरूले अचम्म नमान भनेर यहाँ भन्नुभयो। त्यस कारणले नयाँ गरी जन्मिनुपर्छ भनेकोमा चाहिँ अब तिमीहरू अचम्म नमान भनेर भन्नु। त्यसको अर्थ चाहिँ बुझाइदिनु भयो, आत्माबाट के गर्नुपर्छ अरे? जन्मिनुपर्छ भनेर बताइदिनु भयो। अनि अब तपाईँहरू त आत्माबाट जन्मिनु भयो, तर नयाँ गरी जन्मिनु भयो। नयाँ गरी जन्मेपछि त नयाँ स्वभाव पनि त आउनु पर्यो नि त, नयाँ चालचलनहरू आउनु पर्यो। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ के हो? त्यो चाहिँ हाम्रो जीवनमा भइरहेको पहिलाको अवस्था र अहिलेको अवस्था, प्रभुलाई नपाएको अवस्था अनि प्रभुलाई पाएको अवस्थामा चाहिँ तपाईँहरूले आफ्नो जीवनमा के फरक पाउनुभयो त्यो कुरा हो है। एफिसीको किताबमा आउनुहोस् त, एफिसी 4 अध्यायको 22-23 पद पढिदिनुहोस् त। एफिसीको किताब 4 अध्यायको 22।
तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ, जो चाहिँ धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मा नयाँ हुँदै जाऊ।
फालिदेऊ हुन्छ, तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ। अनि 23-24
अनि त्यस नयाँ मानिसलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ।
पहिर अनुसार बुझ्नुभयो त? अब यहाँनिर है तपाईँहरू आत्मामा जन्मिनुभयो। आत्मामा जन्मिएपछि त अब के गर्नुपर्छ अरे? यहाँनिर तिमीहरूको पहिलेको चालचलन त्यस पुरानो मान्छेलाई फालिदेऊ। जुन दिन प्रभुलाई विश्वास गर्नुभयो, जुन दिन प्रभुलाई आफ्नो पाप मानिलिनुभयो, त्यो दिन त तपाईँहरूले के गर्नुभयो? पुरानो मान्छेलाई चाहिँ फालिदिनु भयो। पुरानो मान्छे भन्दाखेरि शरीरै फाल्ने कुरा होइन, तर हाम्रो चालचलन, बानी व्यवहार, स्वभावहरू सबै त कुरा तपाईँहरूले के गर्नुभयो? फालिदिनु भयो, फ्याँकिदिनु भयो। प्रभुलाई ग्रहण गरेको दिन कि त्यहाँ फ्याँक्नु भएको छैन? फ्याँकिसके। जीवन परिवर्तन आयो बहिनी? प्रभुलाई ग्रहण गरेपछि तपाईँको जीवनमा नयाँ अनुभव आयो हो बहिनी? प्रभुलाई ग्रहण गरेपछि तपाईँको जीवनमा परिवर्तन आयो? आयो? के आयो भन्नुहोस् त अलिकति छोटो छ्याट्टै। पहिला कस्तो थियो, अहिले प्रभुलाई ग्रहण गरेपछि कस्तो भयो?
अहिले ठिक छ। पहिला त अलिअलि टेन्सन हुन्थ्यो।
अहिले चाहिँ शान्ति छ? त्यो शान्ति पक्का छ? यो नयाँ जन्म पाएको अनुभव। त्यस कारणले गर्दाखेरि अब त्यो पुरानो मान्छेको स्वभाव हो, त्यो पहिलाको पुरानो मान्छेको स्वभावहरू चाहिँ के गर्नुभयो अरे? फालिदिनु भयो अरे, अब फ्याँक्नुभयो। अनि त्यहाँदेखि अब 23 पदमा भन्छ, तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ। अब नयाँ हुँदै जानुभयो, नयाँ हुँदै अब आत्मामा नयाँ हुँदै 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 पहिलाको स्वभावहरू, चालचलन, बानी व्यवहार सब छोडेर अब अहिले के भयो? नयाँ तरिकाले अब के हुँदैछ? नयाँ हुँदै जाऊ भनेर भन्छ। अनि त्यहाँदेखि 24मा नयाँ मानिसलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जिएको हो भनेर भन्छ। नयाँ मान्छे भएपछि पुरानो चालचलनहरू सबै छोड्नु, त्याग्नु, अब नयाँ भएपछि नयाँ चालचलन हो, नयाँ स्वभावहरू। पहिला मारपिट गर्थ्यो भने अब अहिले मारपिट गर्नु सक्दैन, पहिला झगडा गर्थ्यौँ भने अहिले झगडा गर्नु सकिँदैन हो। म एउटा सानो उदाहरण दिन्छु। त्यो चाहिँ ख्रीष्टको जसको तपाईँ र मेरो हृदयमा त्यस्तो अनुभव छ, त्यो कुरा हामीले के गर्नुपर्छ? महसुस गर्नुपर्छ। कसैलाई कुनै कुराबाट हामीले कसैलाई मन अथवा चित्त दुखाएको छ भने नि तपाईँको मनमा शान्ति पटक्कै हुँदै हुँदैन, शान्ति हुँदै हुँदैन। जबसम्म उसलाई तपाईँले क्षमा माग्नुहुन्न, उसलाई माफी माग्नुहुन्न अथवा उसलाई तपाईँले बताउनुहुन्न, तबसम्म तपाईँको मनमा शान्ति आउँदैन हो। तर तपाईँको जीवनमा गल्ती गरेको कुरालाई महसुस गर्नुहुन्छ, मानिलिनुहुन्छ, उसलाई क्षमा माग्नुहुन्छ, त्यतिखेर तपाईँले शान्ति पाउनुहुन्छ हो। यो कुरा त्यो चाहिँ नयाँ जीवनको चालचलनको एउटा स्वभाव हो है। आज तपाईँहरूको जीवनमा यो कुरा आउनुपर्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले बप्तिस्मा लिनुको लागि चाहिँ तपाईँहरूको जीवनमा यो आएको हुनुपर्छ, यस्तो किसिमको अनुभव हुनुपर्छ। यस्तो किसिमको अनुभव हुँदैछ भाइ? हुँदैछ, हुँदैछ अरे। ल, अब यो अनुभव, यो चालचलन हाम्रो यो आज बप्तिस्मा लिने दिनसम्म मात्रै होइन, यो त जीवन रहिन्जेल, पृथ्वीमा रहिन्जेलसम्मको हाम्रो चालचलन स्वभावहरू त्यो रहिरहनुपर्छ। त्यो चाहिँ के हो?
हाम्रो जीवनमा नयाँ जीवन परिवर्तन भएको कुराहरू। त्यस कारणले यहाँनिर दोस्रो कोरिन्थीको किताबमा के भन्छ भने तिमीहरूको बाहिरी मानिसहरू चाहिँ नष्ट हुँदैछ, भित्री मानिस चाहिँ नयाँ हुँदै आउँछ भन्छ। दोस्रो कोरिन्थीको किताबमा आउनुहोस् त, बाहिरी मानिस चाहिँ नष्ट हुन्छ अरे। दोस्रो कोरिन्थीको किताब 4 अध्यायको पक्नुहोस् है, दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 16 पद होला।
यही कारणले हामी हिम्मत हार्दैनौँ।
हार्दैनौँ।
हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए।
16-17 पद रहेछ ल। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद हो, ए कि कति हो? 16 पद, 4 अध्यायको 16 पद। लु,
यही कारणले हामी हिम्मत हार्दैनौँ।
हार्दैनौँ
हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ।
भए तापनि भित्री मान्छे चाहिँ अब आत्माबाट जन्मेको, नयाँ आत्माबाट जन्मेको मान्छे चाहिँ दिनदिन नयाँ हुँदै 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 के गर्छ अरे? जान्छ अरे। जाँदैछ भाइ बहिनीहरू, तपाईँको ग्रहण गरेको दिनदेखि जोस आउँदैछ, प्रभुको सेवा गरौँ गरौँ लाग्दैछ, लाग्दैछ हो। यो चाहिँ के हो? भित्री आत्मा चाहिँ जन्मेको त्यो चाहिँ अब बढ्दैछ बढ्दैछ, नयाँ हुँदै आउँदैछ अरे के। अनि त्यो बाहिरीको, त्यो बाहिरी मनुष्य चाहिँ त्यो चाहिँ बाहिरको चालचलन स्वभावहरू चाहिँ नष्ट हुँदै जाँदैछ। अब आज चाहिँ के हो? त्यो बाहिरको चालचलन पुरा नष्ट गर्नुको लागि के गर्नुपर्छ? पानीमा डुब्नुपर्छ अथवा गाड्नुपर्छ पुरानो स्वभावहरू। अब ममा केही छैन भनेर पर्फेक्ट, एकदम निष्कलङ्क है। आउनुहोस् त त्यहाँ अझै 17 पद पढिदिनुहोस्, 5 को 17 पद। दोस्रो कोरिन्थी 5:17।
यसै कारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्,
कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएका छन्, हेर
हेर सबै कुराहरू नयाँ भएका छन्।
अब सबै कुरा नयाँ भइसक्यो, नयाँ भयो। पुरानो कुराहरू केही छ बहिनी भाइहरू? भाइ पुरानो कुराहरू केही छ? छैन, होइन? हो, अब चाहिँ के हो? पुरानो कुराहरू सबै नष्ट भयो अरे, अब ख्रिस्टमा चाहिँ नयाँ भयो अरे। अनि यी पुरानो कुराहरू सब अब के भयो? बिति गए। अब दिनदिन नयाँ हुँदै जाने। नयाँ हुनुको लागि अब के गर्नु पर्यो तपाईँहरू? मैले परमेश्वरको वचनअनुसार ख्रिस्टमा बप्तिस्मा लिएर नयाँ जीवन, नयाँपनमा हामी हिँड्नुपर्छ भन्छ रोमी 6 अध्यायको 4 पदमा। त्यो कुरा चाहिँ रोमी 6 अध्यायको 4 पदमा, रोमी 6 अध्यायको 4 पदमा।
यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाडियौँ कि जसरी पिताको महिमाद्वारा
यसकारण बप्तिस्माद्वारा गाडियौँ, पिताको महिमाद्वारा
ख्रीष्ट मरेकाहरूबाट बौराउनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ।
बौराउनु भयो। बुझ्नुहुँदैछ? त्यस कारणले यहाँनिर अब के अरे 4 पदमा यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाड्यौँ भनेको चाहिँ ख्रिस्ट पनि तपाईँ र मेरो लागि बलिदान हुनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरिनुभयो। आज त्यो नापमा, त्यो अनुभवमा तपाईँहरू पनि आउनुपर्छ है। अनि त्यहाँदेखि त्यो भएपछि चाहिँ के अरे जीवनको नयाँपनमा हामी हिँड्नुपर्छ। अब आजदेखि तपाईँहरू बप्तिस्मा लिनुहुन्छ, बप्तिस्मा लिइसकेपछि चाहिँ पुरानो कुराहरू के हुनु हुँदैन, दोहोरिनु हुँदैन। पुरानो कुराहरू, पुरानो मान्छेहरू हाम्रो जीवनमा के हुनु हुँदैन, देखा पर्नु हुँदैन यो कुरा। तर बप्तिस्मा लिनुको लागि नि, बप्तिस्मा लिनुको लागि कतिले त बुझेकै हुँदो रहेनछ, कतिले त नि बप्तिस्मा लिनुको लागि बुझेको हुँदो रहेनछ, अनि आफ्नो फाइदाको लागि कतिले चाहिँ लिँदो रहेछ। फाइदा हामीले पाउँदैन, बप्तिस्मा लिएर फाइदा केही पनि पाउँदैन। फाइदा चाहिँ के पाउँछ? परमेश्वरको वरदान, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, सब कुरा हामीले त्यो चाहिँ हामीले पाउँछौँ। शारीरिक र भौतिक कुराहरू चाहिँ हामीले पाउँदैन। एकजना मान्छेले त नि बप्तिस्मा त लिएछ कि, अनि ऊ त झन् ठुलो म त एकदम वरदान पाउँछु अथवा केही कुरा पाउँछु भनेर पो भनेछ। आज तपाईँहरूले त्यसरी अन्यलमा छ भने तपाईँहरूले के गर्नुपर्छ? आफूले एकदम क्लियर एकदम हुनुपर्छ। हामीले बप्तिस्मा लिएर शारीरिक कुराहरू फाइदा लिने होइन, तर कतिले चाहिँ बप्तिस्मा लिएर के शारीरिक कुराहरू फाइदा हुँदो रहेछ, पाइँदो रहेछ भनेर के गर्दो रहेछन्, आशा गर्दो रहेछ। यो त बाइबलमा लेखेको छ। अनि त्यो आशा गर्ने मान्छे एकजना चाहिँ को हो भन्दाखेरि नि ठुलो